रहेको छु र भोलिको इटहरी कस्तो बन्ने भन्ने विषयमा विभिन्न शीर्षकहरू यहाँले डिजाइन गर्नुभएको छ। व्यापारको क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक, अरू अरू शैक्षिक, स्वास्थ्य, खेलकुद लगायतका टपिक्सहरूमा कुरा गर्दाखेरि यहाँहरूले पर्यटन जोड्नुभयो। हुन त स्थानीय सरकार यहाँको राज्य संयन्त्र पर्यटन त्यति साह्रो चिन्दैन। पर्यटन भन्ने कुरा के हो भन्ने कुरा चाहिँ हामी व्यवसायीले नै अलिक चासो दिएको पनि जस्तो लाग्छ, त्यति चिन्दैन। किनभने कार्यक्रमहरू गर्नुपर्छ भनेर गयो भने चाहिँ यो यसको लागि चाहिँ बजेट व्यवस्थापन भएको छैन। अर्कोपल्ट बजेट बन्दाखेरि तपाईँहरूले सुरुमै कार्यक्रम लिएर आउनुभयो भनेदेखि यो विषयमा विचार गर्न सकिन्छ भनेर जवाफ दिनुहुन्छ। यो यस्तै छ। र इटहरीको विषयमा कुरा गर्नुपर्दाखेरि अब हिमालजीले नै एउटा इटहरी कस्तो भनेर एउटा पुस्तक लेख्नु भएको थियो। त्यसले एउटा इतिहास, इटहरीको इतिहासको विषयमा सामान्य झलक दिन्छ र त्यसमा टुरिज्म पनि एडजस्ट भएको छ र हामीले पनि त्यो विषयमा जानकार छौँ र जानकारी भएसम्म हामीले पनि त्यसमा एउटा दस्तावेज समावेश गर्ने हाम्रो प्रयास रहेको थियो। अब जसरी 41 सालदेखि दिनेश दाईले भन्नुभयो, उहाँ 41 सालमा आउनुभएको रहेछ। राम दाईले पनि त्यस्तै आफूले यहाँ इटहरीमा आएदेखि पहिलो जनप्रतिनिधि यहाँ निर्वाचित भएदेखिको विषय प्रसङ्ग लिएर आउनुभयो। मैले भन्ने पनि म इटहरी प्रवेश गरेदेखि के भन्नु पर्ला, सायद जानेको जानकारीमा जे छ त्यही होइन। त्यसले गर्दाखेरि चाहिँ पर्यटन कर्म गर्नको लागि इटहरी झरेपछि इटहरीको परिस्थिति कस्तो थियो भनेर एड्रेस गर्नुपर्दा, सम्बोधन गर्नुपर्दा त्यो बेला चाहिँ मलाई लाग्छ जनप्रतिनिधि हुनुहुन्थ्यो, इटहरी मात्रै थियो, अहिलेको जस्तो उपमहानगर बनेको थिएन र एउटा सत् प्रयास गर्नुभएको थियो। त्यो बेलाको जनप्रतिनिधिहरूले गरेको कामलाई गरेको भन्न सक्नुपर्छ। इटहरीको हरियाली जुन चोक थियो, सडक, त्यहाँ चाहिँ अशोकको बिरुवाहरू रोप्ने सिस्टम चाहिँ सम्भवतः इटहरीले पनि पहिला गरे होला। यो कुराले चाहिँ इन्सपायर भएको देखिन्छ बाहिरको मान्छेहरू। पछाडि यो कपी बिर्तामोडले गर्यो, पछाडि लाहाङले गर्यो, पछाडि हेटौडासम्मले हाम्रो इटहरीको कपी गरेको हामीले थाहा पायौँ। बाटो हेर्दाखेरि अशोकको बिरुवा बाटोको दुई साइडमा लाएर चट्ट बिचमा बाटो, साइडमा बाटो हेर्दाखेरि बाहिरबाट मान्छे आउँदा पनि इटहरी हामी अब होटलमा बस्ने साथीभाइहरूले यसो इटहरी चोक आएर घुम्दाखेरि पनि कस्तो राम्रो बनाउनु भएको रहेछ भनेर त्यसरी उहाँले प्रतिक्रिया दिनुहुन्थ्यो। त्यो एउटा बेस्ट काम थियो भन्ने मलाई लाग्छ। अर्को कुरा, इटहरीमा कुनै पनि सहर, कुनै पनि एउटा सिटी के को लागि फेमस छ, त्यहाँ गएपछि के खानु पाउँछ, के हेर्नु पाउँछ, के गतिविधि गर्न पाउँछ भन्ने कुराले एउटा स्थानीय ठाउँको पहिचानको विषयमा चाहिँ शब्दहरू त्यसरी चाहिँ निस्किन्छन् क्या। इटहरी गएपछि के पाउँछ, के खाने हो त इटहरीमा, अथवा घुम्न जाने कहाँ हो। यो प्रयास के भएको थियो भन्दाखेरि जब म इटहरी आएँ त्यतिखेर चाहिँ इटहरीमा इटहरीको सेकुवा भन्ने मान्छेहरू, इटहरीको सेकुवा अहिले पछाडि बाई the way संयोगले तररा पनि इटहरी नै भयो। अब अहिले तररामा सेकुवा पाइन्छ, त्यो पनि पहिला जस्तो फ्लेक्सिबल रूपले होइन, साथीहरूले गर्नुभएको व्यवसायको हिसाबले हेर्दाखेरि अहिले बाहिरबाट आएर मान्छेहरूले इटहरीमा अब के खुवाउनुहुन्छ तपाईँ भनेर कसैले सोध्यो भने म पनि अब घरमा खानासाना पकाउन छोडेर तररा लगाएर सेकुवा खुवाउने हो, कस्तो लाग्यो त हाम्रो सेकुवा इटहरीको भन्ने हो। त्यो एउटा पहिचानको इटहरीको आधार भनेको त्यो हो। त्यसलाई संरक्षण गर्नुपर्छ त भइ पनि रहेको छ। यदि हामी अब राजनीतिको रूपमा कुरा गर्दाखेरि धेरै कुरा हुनसक्छ, केन्द्र सरकारले के गर्यो, प्रदेशले के गर्यो, स्थानीयले के गर्यो भन्नेतिर जानुपर्छ भन्ने मेरो टपिक छैन। यो चाहिँ अहिले आयोजक साथीहरूले जे विषयमा सुझाव माग्नुभएको छ त्यही मात्रै दिने प्रयत्नमा म गएको छु र मैले आफूले जाने भोगे अनुसारको कुराहरू मात्रै यहाँ राख्न चाहन्छु। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ इटहरीलाई थारूहरूको एउटा आदिवासी जनजातिको हिसाबले हेर्न हामी चाहन्छौँ, पहिचान दिन चाहन्छौँ। हुन त अहिलेको सरकारले पहिलो जाति भएर थारू जातिलाई आदिवासी जनजातिको रूपमा चाहिँ त्यो स्थापना गरेर त्यसको प्रमोसन गर्ने भनेको छ, तर कार्यक्रम के आएको छ भन्ने कुरो हामीलाई जानकारी छैन। यदि यसो हो भने जो कोही पनि इटहरी बाहिरबाट आएर यहाँको चाहिँ पहिचानयुक्त आदिवासी जनजाति तपाईँ थारू भन्नुहुन्छ भने के छ थारूको भनेर देखाउन खोज्यौँ भन्ने एउटा थारू ग्राम, रामग्राम के भन्छ उहाँहरूले, त्यो हामीले देखाउन सकेको छैनौँ। त्यो व्यवस्था गरे राम्रो हुन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा चाहिँ अब के थियो इटहरीमा भएर भन्दा हामी निजी क्षेत्रहरूले एउटा विकसित सहर इटहरी चौरस्ताको सहर भएको छ, धेरैतिरबाट मान्छेहरू आउनुहुन्छ, बस्नुहुन्छ, चाहे व्यापारिक हिसाबले होस्, चाहे अहिले त अब राम्रो होटलहरू खोलेको छ सेमिनार गोष्ठीको लागि।
उहाँहरू बस्नुहुन्छ, तर उहाँलाई इन्टरटेनमेन्ट गराउने प्रयास के छ त? खालि होटलमा जाने, खाने, सुत्ने, तर जाने, सेको खाने, आने आएर फेरि सुत्ने भन्ने हो त? न। त्यसको लागि पनि यहाँ केही प्रयासहरू भएका थिए। दोहोरी साँझहरू खोलेका थिए, हाम्रो साथीहरूले खोल्नु भएको थियो, डान्सहरू खोलेका थिए। त्यस्तै त्यो लेभलको इन्टरटेनमेन्ट बिजनेसहरू पनि थियो, तर पछिल्लो समय किन हो थाहा छैन, त्यो सबै अहिले चाहिँ चालु अवस्थामा छैन मेरो विचारमा। यी पनि के हो भन्दाखेरि चाहिँ यदि दोहोरी साँझ जस्तो रिक्रिएसन सेन्टर डान्सहरू भयो भने चाहिँ बाहिरबाट त्यो खालको मनोरञ्जनमा रमाउन चाहने मान्छेहरूले इटहरीमै पैसा खर्च गर्थे, इटहरीकै व्यापार बिजनेस बढ्थ्यो, इटहरीकै एउटा पहिचान हुन्थ्यो, दोहोरी कलाकारहरूले गीत गाउन पाउँथे, उनीहरूको पनि केही रोजीरोटी हुन्थ्यो। त्यो हिसाबले अगाडि बढ्नुपर्ने इटहरीमा त्यो ब्रेक लागेको छ अहिले। त्यो खालको कन्डिसनमा अगाडि बढाउनु पर्छ भन्ने मान्यता राख्न चाहन्छु। र पछिल्लो समयमा अब एकपल्ट यस्तो समय थियो कि बेलुका 6 बजे 7 बजे पछाडि इलाका प्रहरी कार्यालय आएर सबै होटलको सटरहरू बन्द गर्थ्यो। इटहरी आएर मान्छेहरू बसेको थियो, हामी व्यवसाय पनि व्यवसाय गर्थ्यौँ, तर 6-7 बज्न नपाउँदै सबै पुलिसको त्यो भेन आएर ठुल्ठुलो सिटी बजाउँदै बन्द गर्थ्यो। त्यो प्रकृतिको एउटा बाहिरबाट आएर खाइरहेको छ मान्छे, टेबलमा बसिरहेको छ। अहिले पनि तर्नातिर म देख्छु बेला बेला। त्यो कुनै एउटा सही पहिचान पर्यटनकै दृष्टिकोणले त्यो एकदमै नेगेटिभ कुरा हो। त्यो शान्ति सुरक्षा गर्नु उहाँको दायित्व होला, तर यदि कुनै पनि कस्टमर रातभरि खान चाहन्छ, रमाउन चाहन्छ भने उसलाई सेक्युरिटी सरकारले दिने हो, स्थानीय सरकारले, पुलिस प्रशासनले दिने हो। कुनै व्यवसायको सटर जबरजस्ती बन्द गर्नु राम्रो होइन, त्यसले एउटा सहरको सही पहिचान दिँदैन। त्यो कुरा अलिक कम्ती भएको छ र अझै पनि केही तर्राको हकमा त्यो कुरा हाम्रो व्यवसायी साथीहरूले भन्नुहुन्छ। हामी प्रशासनलाई भेट्दाखेरि त्यो गुनासो पनि गर्छौँ, हामी मिलाउँछौँ भन्नुहुन्छ, कहाँसम्म मिल्छ भन्ने थाहा छैन। र फिलहाल अहिले आएर डिपार्टमेन्ट स्टोरहरू इटहरीमा खुलेको छ, हामी सबैलाई थाहा छ। यो भनेको चाहिँ त्यहाँ हजारौँले रोजगार पनि पाउने, रोजगार पाउने मात्रै होइन, मान्छेको एउटा डेस्टिनेसन पनि हुँदो रहेछ। अहिले बच्चाहरूको लागि पनि छुट्टै व्यवस्था, अलिक प्रौढहरूको लागि छुट्टै व्यवस्था, युवा युवतीहरूलाई चाहिँ टिकटक लगाएर रिल्सहरू बनाउने व्यवस्था, त्यस्तो खालको सबै कुरा गरेर खोलेको डिपार्टमेन्ट स्टोरहरूको बजार राम्रै देखिन्छ अहिले हेर्दाखेरि। त्यो स्थितिले हेर्दाखेरि पनि इटहरी जनसङ्ख्या जति छ त्यसलाई म्याच गर्ने खालको र यो डिपार्टमेन्ट स्टोरहरू चाहिँ खालि इटहरीको जनसङ्ख्यालाई मात्रै आधारित भएर खोलेको पनि हुँदो रहेछ। यो चाहिँ जस्तो इटहरीको डिपार्टमेन्टको कुरा, भाटभटेनी गोर्खाकै कुरा गर्ने भने अब मधेस प्रदेशको पनि जनकपुरदेखिको मान्छेहरू सपिङ गर्न यहाँ आउँदो रहेछ र दार्जिलिङदेखिको मान्छेहरू पनि सपिङ गर्न आउँदो रहेछ। हुन त यो भाटभटेनी बिर्तामोड दमक पनि छ, तर पूर्व एरियाको सबभन्दा ठुलो डिपार्टमेन्ट चाहिँ इटहरी रहेछ उहाँहरूको ब्रान्चमा, र त्यहाँ कहीँ नपाउने चिजहरू पनि इटहरीमा पाउँछ भन्ने हिसाबले त्यसरी खुलेको भएर चाहिँ त्यसरी ग्राहकहरू आउने, बाहिरको मान्छेहरू आउने त्यो कल्चर एउटा हामी लुगा किन्न कि किन्न सपिङ गर्न जोगमुनि जाने भन्ने हो। अहिले भर्खरै देखिँदैछ कि उहाँहरू सपिङ गर्न चाहिँ हाम्रो डिपार्टमेन्टतिर आउनुहुँदो रहेछ। यो चाहिँ पोजिटिभ कुरा हो, यो एउटा सकारात्मक प्रयास पर्यटन भएको छ। यो निजी क्षेत्रको सरकारले गरेको छैन है, म तपाईँले नोट गरिदिनु होला, यो प्राइभेट सेक्टरको प्रयास हो। यो then कुनै गभर्मेन्टको, स्थानीय सरकारको, प्रदेश सरकारको, केन्द्र सरकारको केही पनि होइन, यो भइरहेको छ। र फिलहाल हाम्रो नजिकै दुईवटा 5 स्टारको उसमा अनरसिपमा दुईवटा होटल सञ्चालनमा छ। पहिला हामी भन्थ्यौँ, म अब 25-30 वर्ष जति भयो इटहरीमा काम गर्न थालेको, अब टुरिज्मको कुरा गरेर हिँड्दाखेरि इटहरीमा के छ भन्दाखेरि केही पनि छैन। मैले नै भन्ने हो, मै बोल्थेँ, कुनै डिपार्टमेन्ट स्टोर छ, कुनै अब 5 स्टार होटल छ, छैन। हामी बोर्डर सिटीमा प्रमोसन गर्न जान्थ्यौँ इन्डियाको, कलकत्तादेखि यता सिलगढीसम्म, यता पटनासम्म जाँदाखेरि के छ भन्दाखेरि केही पनि छैन, हाम्रो पास कुछ नहीं है, हो जाएगा भन्थ्यौँ। हामी खालि पहाड भेलेटार छ, इलाममा त हरियो चिया छ भन्थ्यौँ। अब अहिले त्यो परिस्थिति यति परिवर्तन भइसकेको छ कि इटहरी एक्चुअली इटहरी भोलिको इटहरीको विषयमा हामी कुरा गर्दाखेरि हामीसँग रनिङ 5 स्टार लेभलको दुईवटा होटल र अरू त्यस्तो खालको होटलहरू खोल्ने अझै पनि यो प्रयत्न भइरहेको छ। यो बेटर हो। अहिले अब म भन्थेँ पहिला अन्डा कि पहिला चल्ला भन्दाखेरि चाहिँ यो दुइटै कुरा कहिले पनि सकिँदैन, पहिला अन्डा हो कि पहिला चल्ला हो। साथीहरूले उहाँहरूले भन्नुहुन्थ्यो तपाईँहरूकोमा पहिला बनाउनुहोस् अनि हामी आउँछौँ, हामी भन्थ्यौँ तपाईँहरू आउन थाल्नुहोस् अनि बनाउँछौँ। लास्टमा के भन्दाखेरि निजी क्षेत्रले प्रयास गरेर बन्यो र अहिले त दुइटै होटलको कन्डिसन हेर्दाखेरि एकदम 75% अकुपाई छ, होटलहरू राम्रो कन्डिसनले चलेको छ। अघि दाइले नै भन्नुभयो, देशबन्धुजी मेरो छेउमा हुनुहुन्छ, बस्नेतजीले अब 5000 क्यापासिटीको एउटा कन्फरेन्स हलको डिजाइन शिलान्यास गर्नुभएको छ। फेरि निजी क्षेत्रले प्रयास गरेपछि कति छिटो सकिँदो रहेछ हामीले हेरिरहेका छौँ। यही कुरा सरकारले गर्न थाल्यो भने कहिले सकिने थाहा छैन। निजी क्षेत्रले जे आफ्नो टाइम फ्रेममा काम सुरु गर्यो त्योभन्दा अगाडि नै सकेर सञ्चालनमा ल्याएर आफ्नो प्रफिट जान थालिसकेको छ। मलाई लाग्छ 5000 जनसङ्ख्या भोलि एउटा सेमिनार गर्न इटहरी आयो अथवा एउटा बिहामा एउटा कुनै सार्वजनिक कार्यक्रम गर्न त्यो हलमा 5000 मान्छे इटहरीमा आयो भने ती मान्छे इटहरीभरिको हरेक कुराहरूको लागि आफ्नो सपिङमा जाँदा, आफ्नो चाहिँ इन्टरटेनमेन्टमा जाँदाखेरि चाहिँ इटहरीको कति कुन खालको गुलजार हुन्छ मार्केट, त्यो हिसाबले हामीले विचार गर्नुपर्छ र निजी क्षेत्रले यो प्रयत्न गरेको छ अहिले। र इतिहासकै कुरा र प्रयास के के छ भन्दाखेरि चाहिँ तालतलाईमा पहिला हाम्रो सामाजिक मेयर हुन्थ्यो सायद, सहरी विकास मन्त्रालयले त्यो पोखरीहरू सम्याएर त्यहाँ बाटोसाटो त्यो ब्लकहरू राख्ने काम पहिला गरेको थियो। पहिलो प्रयास हो त्यो पर्यटनको। कोही मान्छे बाहिरबाट आयो भने इटहरीमा कहाँ घुमाउने भन्दाखेरि तालतलाई लिएर जाने एक किसिमको हाम्रो त्यो थियो होइन। अब त्यसमा पछाडि समितिहरू बन्यो, वनसँगको विवादहरू भयो, यो वन अन्तर्गत रहने कि नगरपालिका अन्तर्गत रहने कि कसको अधीनस्थमा कसले विकास गर्ने भन्ने समस्याहरू पनि आए। फाइनली केही त्यहाँ सञ्चालक समिति बनाएर संरक्षित क्षेत्रको रूपमा विकास गर्ने भन्ने हो। त्यो अहिले पिकनिक स्पोटको रूपमा छ। जुन तरिकाले हामीले सोचेका थियौँ तालतलाईलाई त्यस्तो खालको छैन। हुन त अब यस्तो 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 पर्यटकीय क्षेत्रहरूबाट चाहिँ नगरपालिकाले कस्टहरू लिँदो रहेछ ट्याक्सको रूपमा, तर मलाई लाग्छ हाम्रो इटहरी उपमहानगरपालिकाले तालतलाईलाई केही पैसाहरू दिन्छ विकास निर्माणको लागि भनेर दिन्छ सायद, तर यो निजी क्षेत्र अथवा कुनै समितिलाई दिएर त्यसलाई भरपुर व्यावसायिक रूपमा प्रयोग गरेर स्थानीय सरकारले त्यहाँबाट ट्याक्स लिनुपर्छ मेरो विचारमा। र त्यो प्राइभेट सेक्टरलाई हुन्छ अथवा कसैलाई दिएर भए पनि त्यसरी काम गऱ्यो भने त्यो व्यावसायिक हुन्छ र त्यहाँबाट फाइदा आम्दानी हुनसक्छ भन्ने मान्यता राख्न सकिन्छ। र अहिलेसम्मको इटहरीको समग्रमा टुरिज्म हिसाबले हेर्दाखेरि यस्तै गतिविधिहरू छ। अब 5 स्टार होटलको सर्भिस निजी क्षेत्रले प्रोभाइड गर्यो, एउटा तालतलाई हाम्रो चाहिँ सेन्टर छ। अब लगायतको के भन्दाखेरि डिपार्टमेन्ट स्टोरहरू छन्, यिनै कुराहरू छन् अहिले फिलहाल। अब के हो त, अब गर्ने के? यहाँहरूको यो जुन एउटा प्रोग्राम मार्फत भोलि कस्तो हुनुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ मेरो विचारमा इटहरीको चौरस्ता भएर प्रत्येक दिन लगभग 1 लाख मान्छेहरू हिँड्छन् अहिले। त्यो कुरा विराटनगरमा हुँदैन, त्यो कुरा धरानमा हुँदैन, त्यो कुरा कागरभिट्टामा हुँदैन, त्यो कुरा जनकपुरमा पनि हुँदैन। र इटहरीमा प्रत्येक दिन लगभग, मैले ठ्याक्कै यति नै भन्न सक्दिनँ, लगभग 1 लाख मान्छेहरू इटहरीको चौरस्ता भएर पूर्व पश्चिम उत्तर दक्षिण हिँड्छन्। चाहे विराटनगरमा प्रदेश मन्त्रालयको काममा आएको होस्, चाहे धनकुटा राजारानी घुम्न जाने मान्छे होस्, चाहे मेचीबाट चढेर काठमाडौँ जाने होस् अथवा चाहिँ महाकाली जाने मान्छे किन नहोस्, घटीमा 1 लाख मान्छेहरू इटहरीको चौरस्ता छोएर हिँड्छन् अहिले। ती मान्छेहरूलाई डाइरेक्ट जानेहरू त सक्यो, तर सम्भावना भएको मान्छेहरू जो चाहिँ इटहरी आएर 1 अथवा 2 दिन बिताउने र त्यो बिताउन सक्यो भने चाहिँ त्यहाँ कस्तो कस्तो गतिविधि गर्यो भने चाहिँ त्यहाँ बित्छ त उनीहरूको 2 दिन 3 दिन इटहरीमा। यो प्रकारको सोचलाई चाहिँ अब हामीले प्रमुख प्राथमिकतामा राख्नुपर्छ। यदि हामी अबको 20 वर्ष, 25 वर्ष, 50 वर्ष पछाडिको इटहरीको परिकल्पना गर्छौँ भने 1 लाख मान्छेहरू विभिन्न कामले हिँडे पनि ती 1 लाख मान्छेलाई प्रचार प्रसार गरेर, चाहे स्वास्थ्यको लागि होस्, चाहे हेल्थको लागि होस्, चाहे शैक्षिक व्यवस्थापनको लागि होस्, चाहे खेलको लागि होस्, होइन, चाहे यहाँ चाहिँ माछा पालन छ भने ठुल्ठुलो माछा पालन केन्द्र हेर्नको लागि होस्, के के को लागि हुन्छ, जे जे देखाएर भयो भने ती मान्छेहरूलाई हामीले 1 देखि 2 दिन रोक्नु पर्यो। तिनीहरू रोकेपछि त बस्ने त होटल हो अथवा आफन्तको हो अथवा काहीँ न काहीँ उहाँहरूलाई दिने सर्भिसले इटहरीको भोलिको जुन क्यापासिटी र स्ट्यान्डर्ड हो त्यो मेन्टेनेन्स गर्न सहयोग हुन्छ। भोलि गर्ने हामीले त्यो हो। अब अर्को कुरा चाहिँ जलको कुरा, जलसँग सम्बन्धित अघि दिनेश दाइले पनि कुरा उठाउनु भएको छ। यो भर्खरै पनि एकदमै फेमस भयो हाम्रो खनारको नहरको डिल, चिप्लेटी खेलेर मान्छे घाइते हुन्छन्, नराम्रो इम्प्याक्ट पर्छ भन्ने चिन्ता हामीलाई चाहिँ थियो। तर रमाइलो गर्नेहरूले यति रमाइलो गरे, उनीहरूको कुरै छोडो, अहिले बर्खाले गर्दाखेरि बन्द भयो। अब यो कुरा त खालि नहरको लागि मात्रै होइन, यो त हामी कोशीमा जहाँदेखि नहर हाम्रो यतातिर आएको छ त्यहीँदेखि हामी एकदम यसलाई स्पेसल तरिकाले इटहरीको ब्रान्ड बनाउन सक्छौँ नि, किन नसक्ने? यहाँबाट चाहिँ होइन दुईतिरै बाटो एकदम राम्रोसँगले फर्स्ट क्लास ब्ल्याक टप बाटो बनाइदिने, होइन, त्यहाँ बिचबिचमा फुलहरू रोपिदिने। अनि मान्छे आजकल के छ त, सबै मान्छेहरू डिजिटल जमानामा छ, होइन? मान्छेहरू गाडीमा सरर हिँड्नुभन्दा त्यही रोकेर केही नयाँ कुराहरू खाने, आलु चिप्सहरू चौधरी समुदायको बसोबास छ, चिप्सहरू बनाउँछन्, चट्ट त्यहीँ पोल्छन्, त्यहीँ खाने, त्यहीँ टिकटक बनाउने, त्यहीँ रमाइलो गर्ने राति 10-11 बजीसम्म यो नहर सबै करिडोरभित्र। त्यो सम्भावना छ, त्यो गर्न सकिन्छ। र यस्तो कुराहरू चाहिँ निजी क्षेत्रले बनाएर दियो भने सञ्चालन गर्ने हो, यस्तो कुराहरू चाहिँ सरकारले बनाउनुपर्छ। तर 5 स्टार होटल निजी क्षेत्रले बनायो, 20 करोड 50 करोड लाग्यो होला, सरकारसँग त एक रुपियाँ मागेन नि त, ब्याङ्कको होला, उसको लोन तिर्छ उसले। तर यो नहरको जुन डिल छ यो त कुनै व्यक्तिको प्राइभेट प्रपर्टी होइन, यसमा गभर्मेन्टले गर्ने हो, इटहरी सरकारले गर्ने हो, त्यहाँको वडाहरूले गर्ने हो, त्यो काम गर्नु पर्यो। ताल तलैया छ बोटिङको जुन व्यवस्थापनको कुरा मैले अघि उठाइसकेँ, त्यसमा म्याक्सिमम प्रयास के गर्न सकिन्छ त? सबै सातवटै पोखरीलाई जोडेर चाहिँ एउटा बृहत खालको पोखरी बनाउने हो कि एउटा नयाँ तरिकाले सोचौँ। केही समय अगाडि हाम्रो यो चाहिँ ट्याङ्ग्रा खोलामै माथि त्यहाँदेखि बोटिङ गर्ने भन्ने एउटा साथीहरूले सामाजिक अभियान पनि चलाउनु भएको थियो। यी सम्भावनाहरू छन्, तर यी सम्भावनाहरू चाहिँ गभर्मेन्टले गर्ने हो, व्यवसायले निजी क्षेत्रले सक्दैन। यो बनाइदियो भने निजी क्षेत्रले यसमा लगानी गरेर आफ्नो काम गर्न सक्छ, फाइदा खान सक्छ र कन्स्ट्रक्सनको फेज चाहिँ निजी क्षेत्रले गर्दैन। यी कुराहरू चाहिँ आगामी जुन एउटा हामीले देखेको इटहरी, सुनौलो इटहरी जुन छ त्यो बनाउनको लागि चाहिँ यस्ता प्रयासहरू स्थानीय सरकारले गरिदिनुपर्छ भन्ने मान्यता म राख्दछु। अरू एकदमै गरिहाल्नुपर्ने, यो मैले मेयर साहबलाई भेट्दा, वडा अध्यक्षज्यूलाई पनि भेट्दा भन्ने गरेको छु। यो अहिले तपाईँको जुट विकासदेखि या तर्रासम्म आउने एउटा एसियन विकास ब्याङ्कले लगानी गर्नुभएको छ, सायद त्यो राम्रो सडक बनेको छ। त्यो सडकलाई इटहरीको पहिचानयुक्त सडक बनाऊ। अहिले त्यसको दुईतिरबाट यस्तो फुल, त्यो अहिले काठमाडौँमा एउटा निलो निलो फुल फुलिरहेको छ नि, दुईतिरै त्यो फुल लगाउँ, बाटोको दुईतिरै लगाउँ। 5 वर्षमा त्यो रुखले त यति धेरै यहाँदेखि तर्रासम्म भनेपछि कति किलोमिटर लगभग 2.5-3 किलोमिटर 4 किलोमिटर होला त्यो। यहाँ जुट विकासदेखि सुरु भएर माथि निस्किँदाखेरि प्रत्येक मर्निङ सबै इटहरीको मान्छेहरू मर्निङ वाक गर्ने त्यो बाटो कल्पना गर्नुहोस् त कस्तो हुन्छ। त्यो कुनै ठुलो कुरा छैन है, त्यो कुनै एकदम बिग कुनै इस्यु नै होइन। त्यो कुरा बाटो अहिले बनिसकेको छ, मजाले हिँड्न सक्ने भइसक्यो। त्यसको दायाँ बायाँ त्यो खालको रुखहरू, त्यो खालको फुल फुल्ने रुखहरू रोपौँ। अबको 5 वर्ष 7 वर्ष पछाडि त्यो फुलहरू पुरै फुलिसके पछाडि इटहरी त्यतिकै पनि मान्छेहरू त्यो बाटो हिँड्नको लागि पनि आउँछ, टिकटक बनाउन आउँछ, रिल्स बनाउन आउँछ। अनि त्यो छेउछेउमा सानो सानो ठेलामा खाजा राखिदिने, उहाँहरूको दैनिक के भन्दाखेरि यहाँ चोकमा खाजै राख्नु परेन, त्यो ठेलाहरू सबै त्यहीँ जान्छ, उनीहरू पनि ट्याक्स दिने वडा कार्यालयहरूले। कति इजी छ होइन? जनसङ्ख्याकै हिसाब गर्ने भए पनि इटहरी यसै पनि अब होइन 3 लाख 4 लाख जनसङ्ख्या अहिले भइसकेको छ, भोटर चाहिँ कति बढिसक्नु भएको छ। अब व्यावसायिक हिसाबले हेर्न आउँदाखेरि इटहरी अब यो होलसेलको एउटा चाहिँ के भन्दाखेरि कोशी प्रदेशको सबभन्दा ठुलो हब भएको छ अहिले। धरान थियो पहिला, त्यो सबै सकिसक्यो, विराटनगर थियो, सबै सकिसक्यो। अब चाहे क्लोथको लुगाको होस्, चाहे खाद्यान्नको होस्, हरेक कुराको, चाहे हार्डवेयर्सको होस्, सबभन्दा ठुलो व्यावसायिक स्टेसन इटहरी भएको छ भने मान्छे कति आउँछ भन्ने कुरो हामी सोच्नै नसोच्छौँ। जति पनि मान्छे आउँछ तर त्यो मान्छेलाई इन्टरटेनमेन्ट दिने सेक्टर भनेको चाहिँ यिनै हुन् र यस्ता प्रयासहरूले हामीले गर्न सक्नुपर्छ। र पछिल्लो समय अघि हेम घिमिरेलाई पनि इन्भाइटेसन गरेको कुरा गर्नुभएको छ, उहाँलाई एकदमै कार्यक्रममा आउनु भएन, तैपनि उहाँले जुन प्रयास गर्नुभएको छ यो हामी सबैको लागि, not for Pranami society, Itahari total इटहरीको वासीको लागि, यो चाहिँ हाम्रो सुनसरीको नागरिकको लागि, हामी सबैको लागि उहाँले राम्रो काम गर्नुभएको छ। त्यो सत्प्रयासको लागि मेरो तर्फबाट उहाँलाई यही कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। एउटा प्रणामी समुदायको रूपमा यति राम्रो तपाईँले चाहिँ त्यो बनाइदिनु भएको छ, त्यो होइन प्लस हस्पिटल पनि थप्नु भएको छ अहिले। अब त्यसलाई चाहिँ के भन्दाखेरि हामी निजी क्षेत्रको साथीहरूले अब प्रणामी समुदायका इन्डियातिर हामी जति कुरा गर्छौँ, बङ्गालतिर जति कुरा गर्छौँ, ती सबै साथीभाइहरूलाई हामीले लिएर आएर हाम्रोमा यस्तो छ प्रपर्टी, अहिले हामीले प्रयास पनि गरेको देखा पनि रहेको छौँ। मान्छे आउने क्रम पनि सुरु भएको छ। मान्छे आउँदाखेरि खालि प्रणामी मन्दिरमा दर्शन गर्न मात्रै आउँदैन नि त, इटहरी आइसकेपछि प्रणामी मन्दिरको दर्शन गर्छ, बजार घुम्छ, सिनेमा जान्छ, डिपार्टमेन्ट जान्छ, होटलमा खाजा खान्छ, रात पऱ्यो भने यहीँ बस्छ, भोलि जाउँ भन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ सम्भावना इटहरीको एकदमै छ। सत् प्रयास हुनु पर्यो, गभर्मेन्टले गर्ने, स्थानीय सरकारले गर्ने काम स्थानीय सरकारले गरिदिनु पर्यो। प्राइभेट सेक्टरलाई तपाईँहरूको जिम्मा यो हो, तपाईँहरू आएर गर्नुहोस् भनेर हामीले कमिटमेन्ट गराउनुहोस्। हामी उही दिन कति उहाँले टाइम दिन्छ त्यति दिनमा हामी गर्छौँ।
मजाले गर्छौँ, हामी सक्छौँ। हाम्रो के भन्दाखेरि इङ्गेजमेन्ट भनेको चाहिँ खालि इटहरी, हामी इटहरी धरान यता पूर्व झापा मात्रै होइन, अब हाम्रो लिङ्केज पोखरासँग भइसकेको छ, हाम्रो चितवनसँग भइसकेको छ, हाम्रो काठमाडौँसँग भइसकेको छ, हाम्रो पश्चिमसँग भइसकेको छ। तपाईँ लगानी गर्न उपयुक्त वातावरण भयो भने हाम्रो साथीहरू नै आएर लगानी गर्नुहुन्छ, हामी सहयोग गर्छौँ र हाम्रो इटहरीको एउटा राम्रो पर्यटकीय हब बनाउने विषयमा हाम्रो सहयोग निरन्तर रहन्छ। यिनै कुराहरूलाई एडजस्टमेन्ट गर्दै एउटा पहिचानको जुन मुद्दा उठेको छ, एउटा थारू संस्कृतिको रूपमा इटहरीको इँटाबाट इटहरी भयो भन्ने, यसलाई चाहिँ हामीले इटहरी जो मान्छे पहिला आउँछ त्यो आउँदाखेरि देखाउने एउटा ग्राउन्ड चाहिँ बनाउनु पर्यो। सायद सरकारले बनाउँदै पनि होला। यसको लागि पनि यो आगामी 40-50 इयर्सको इटहरीको लागि काम गर्दै गर्दा यहाँबाट हामी सुरु गरौँ र व्यावसायिक रूपमा चाहिँ यो एकदमै त्यो वडाहरूले अहिले पनि म 4 नम्बर, 3 नम्बर, त्यहाँको 2 नम्बर वडाका वडा अध्यक्ष यही कार्यक्रम मार्फत पनि उहाँले थाहा पाउनुहुन्छ कि रुख दुईतिरै रोपौँ त्यो बाटोमा। र अरू सबै वडामा जहाँ जहाँ स्थायी तरिकाको बाटो बन्दैछ, अस्थायी तरिकाको त भएन। अब सामाजीले बिचमा अशोक रोप्नु भएको थियो, अहिले हाइवे एक्सटेन्सन भएर अशोक काट्नु पर्यो, यस्तो खालकोमा चाहिँ लगानी नगरौँ फेरि। र अब वडामा भित्रभित्र त यो कुराहरू त हुँदैन, जहाँ फिक्स रोडहरू हुन्छ त्यो फिक्स रोड भएको चाहिँ प्रत्येक वडामा यस्तो खालको राम्रो खालको रुख रोपौँ र सबै इटहरीलाई हरियाली सुन्दर सहर बनाउने विषयमा सम्भव छ यो काम गर्दाखेरि यो भइ पनि राखेको छ। यसले गर्दाखेरि चाहिँ हामी सिक्किमतिर जाँदा, यो चाहिँ तपाईँको सन्दकपुरतिर जाँदा पनि प्रत्येक घरमा फुल रोपेको हुन्छ। अगाडि चाहिँ उहाँहरूको चाडबाट आएको भए पनि नआएको भए पनि पानीको घडा अगाडि राख्नुहुन्छ क्या जहिले पनि सन्दकपुरतिरको बासिन्दाहरूले। त्यो चाहिँ उता सिक्किमतिर पनि त्यस्तो हेरेको छु मैले। त्यो खालको एउटा चाहिँ के भन्दाखेरि स्वस्थ र हाइजेनिक तरिकाको इटहरी बनाउन सरकारले प्रयास गर्नु पर्यो। हामी प्राइभेट सेक्टरलाई उहाँले जे सहयोग माग्नुहुन्छ हामी जतिखेर पनि रेडी छौँ। र इटहरीलाई पहिचानको एउटा अघि मैले सेकुवाको नाम लिएँ, अब त्यो सेकुवालाई अहिले ब्रान्डेड गर्नलाई के गर्न सकिन्छ अझै त्यो पनि गरौँ, होइन? यिनै कुराहरूको साथमा यो सल्लाह सुझाव लिने जुन एउटा यहाँले अभियान चलाउनु भएको छ, अब पर्यटनका त धेरै साथीहरू त्यो त्यति बिग इन्भेस्ट गर्ने साथीहरू पनि यो कार्यक्रममा आएर केही बोलिदिनु भएको भए राम्रो हुन्थ्यो। तैपनि अब हाम्रो चाहिँ के भन्दाखेरि जो आएर जो नबोले पनि आउने साथीहरूले बोलिदिने चलन भएको भएर त्यो साथीहरूको कुरा पनि मैले राखिदिएको छु। यिनै कुराहरू राख्दै यो यहाँहरूको आयोजना र निमन्त्रणको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।